नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा तय गरेका नीति तथा कार्यक्रमहरू कतिपय कार्यान्वयन गरिसकेको छ भने कतिपय कार्यान्वयनको चरणमा छ। यद्यपि काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ भने आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रममा नै लक्षित गरेर बजेट पनि तयारी गरेर अब आषाढ 10 गते सार्वजनिक गर्दै रहेको छ। नीति तथा कार्यक्रमहरूमा लक्षित गरेर बजेट तयार गरिरहँदा गत वर्ष महानगरपालिकाले तयार गरेर कार्यान्वयनमा रहेका नीति तथा कार्यक्रम कहाँ पुगे र आगामी आर्थिक वर्ष त्यसलाई कसरी निरन्तरता दिइरहेको छ र कसरी सम्पन्न गर्दैछ भन्ने विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा यहाँहरूलाई राख्नेछौँ।
कोभिड-19 को संक्रमण फैलिन थालेपछि नेपाल सरकारले अवलम्बन गरेको रणनीति र निर्णय बमोजिम संघीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग समन्वय गरेर सो रोगको संक्रमण नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले अहोरात्र काम गरिरहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले गत बिहिबार आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सातौं नगर अधिवेशनबाट पारित गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तय गरेको हो। काठमाडौँ महानगरपालिकाले गत वर्ष सामुदायिक स्वास्थ्य प्रवर्धन केन्द्रलाई विस्तार गर्दै निशुल्क स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्ने तथा सरकारले तोके बमोजिमका औषधि निशुल्क वितरण गर्ने गरिएको थियो। भोकै कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने राष्ट्रिय आकांक्षा अनुरूप काठमाडौँ महानगरपालिकालाई सडक आश्रित बेसहारा मानवमुक्त सहर बनाउने महाअभियान अन्तर्गत सडकमा कष्टकर जीवनयापन गरिरहेका सहयोगापेक्षी मानवहरूको संरक्षण तथा उद्धार सेवालाई दिगो र संस्थागत बनाउने कार्यको थालनी गरिसकिएको छ। सो कार्यबाट अहिलेसम्म 676 जनालाई आश्रय दिइसकिएको छ भने 1245 जनालाई पारिवारिक मिलन गराइएको छ।
चाहिँ के उसमा संस्था के उसमा लैजानको लागि।
महानगरवासी मृगौलाका बिरामीलाई डायलाइसिस सेवा सहज बनाउन नेपाली सेनासँगको सहकार्यमा गत माघदेखि सेवाको थालनी गर्नुका साथै कान्ति बाल अस्पताल तथा शहीद गंगालाल हृदय केन्द्रमा अक्सिजन प्लान्ट स्थापना गर्नेबारे सम्झौता भई खरिद प्रक्रिया अघि बढेको छ। साथै महानगरपालिकाको सहयोगमा कान्ति बाल अस्पतालमा ब्लड सेपरेसन मेसिन समेत जडान गर्ने कार्य हुन गइरहेको छ। स्वास्थ्य सेवा सहितको अत्याधुनिक प्रविधियुक्त एम्बुलेन्स सेवा सञ्चालन कार्यलाई निरन्तरता दिइएको छ। एम्बुलेन्स सेवाबाट करिब 10,000 बिरामीहरूले सेवा प्राप्त गरेका छन्। कोभिड-19बाट प्रभावित व्यक्तिहरू समेत यो सेवाबाट लाभान्वित भएका छन्।
यो झार्दाखेरि चाहिँ कसरी बिरामीलाई सजिलैसँग हामीले चाहिँ बाहिर निकाल्छौँ भन्ने बारेमा चाहिँ यहाँ बुझाउनुहुन्छ। के गर्छौँ भने यहाँ राखेपछि बिरामीको अवस्था हामी यहाँ जाँच गर्छौँ।
महानगर क्षेत्रभित्रका सम्पूर्ण सामुदायिक विद्यालयका खुल्ला स्थानहरूलाई धुलोमुक्त बनाउने, फलफूलको बिरुवाहरू रोप्ने, लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय निर्माण गर्ने, शुद्ध पिउने पानीको व्यवस्था गर्ने, खुल्ला क्षेत्रमा पानी पुनर्भरण रिचार्ज गर्ने, फोहोर मैला राख्ने भाँडोको प्रवर्धन गर्ने, सबै विद्यालयहरूमा बालमैत्री चित्र र महावाणीहरू लेख्ने एवं एउटै रङ लगाउने लगायतका कार्यक्रम सञ्चालन गरिएको छ।
ऐतिहासिक एवं वातावरणीय दृष्टिले महत्त्वपूर्ण रहेका कमल पोखरी, शङ्ख पार्क, कोटेश्वर महादेव स्थान, चेस पार्क संरक्षण र सम्वर्धन कार्य अघि बढेको छ। साथै शोभा भगवती, इन्द्रायणी, गहना पोखरी, महेपी, राजकृति महाविहार, पलेस्वा पुखु, कङ्केश्वरीको गुरु योजना तयार भई कार्यान्वयन सुरु गरिएको छ। कोभिड-19 का कारण समग्र मुलुककै विकास निर्माणमा प्रतिकूल असर परेको सबैका सामु प्रष्ट रूपमा देखिन्छ। त्यसको असर काठमाडौँ महानगरपालिकाको विकासमा पनि परेको छ। तथापि कोभिड-19 को संक्रमण फैलिनुभन्दा अगाडि महानगरपालिकाले गरेका कामबारे बताउनुहुन्छ सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत।
काठमाडौँ महानगरपालिकाले धेरै विकास निर्माण र सामाजिक क्षेत्रमा धेरै किसिमका कामहरू अगाडि बढ्यो। विशेष गरिकन शिक्षा, स्वास्थ्य क्षेत्रमा राम्रा कामहरू अगाडि बढाएको छ र पूर्वाधारको क्षेत्रमा विशेष गरिकन सम्पदाहरूको पुनर्निर्माण, पार्कहरूको चाहिँ डिजाइन, कम्युनिटी लेभलको पार्कहरू, साना साना चाहिँ गार्डनहरूको डिजाइनहरू र इम्प्लिमेन्टेसनको कामहरूको लागि अगाडि बढेको अवस्था छ। र त्यसै गरिकन आएर उसमा यो जनस्वास्थ्य क्षेत्रमा जस्तो एम्बुलेन्स सेवा भनौँ या सामाजिक क्षेत्रमा चाहिँ हाम्रो सडक बेसहारा सडकमा रहेका व्यक्तिहरूलाई चाहिँ आश्रय दिने कुराहरू भयो, ती विषयहरूमा चाहिँ विशेष गरिकन फोकस भएर महानगरपालिकाले काम गरेको पाइन्छ।
काठमाडौँ महानगरपालिकाले गत वर्ष नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ जिल्लाका 10वटा नगरपालिकाहरू तथा मध्यपुर थिमी नगरपालिकासँग सम्झौता गरी पार्क निर्माण कार्य अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाको आफ्नै केन्द्रीय कार्यालय तथा वडा कार्यालय भवनहरूको निर्माण गर्ने प्रतिबद्धता अनुरूप हालसम्म वडा 18 को कार्यालय भवन निर्माण सम्पन्न भइसकेको छ भने वडा नम्बर 3, 4, 9, 14 र 26 मा वडा कार्यालय भवन निर्माण सम्पन्न हुने चरणमा रहेका छन्। वडा नम्बर 2, 6, 8, 12, 16, 21, 22, 29 र 31 मा डिजाइन कार्य सम्पन्न भई खरिद प्रक्रियामा रहेको छ भने वडा नम्बर 5, 6, 7, 10, 11, 15, 16 र 32 मा तलाथप तथा स्तर उन्नति कार्य भइसकेको छ। वडा नम्बर 16 को नयाँ कार्यालय भवनको लागि आवश्यक जग्गा खरिद भइसकेको र वडा नम्बर 23 र 30 का लागि घर जग्गा खरिद प्रक्रियामा रहेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 रामहिटीमा महानगर वारुण यन्त्र भवन तथा तालिम केन्द्र निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। हाल महानगरपालिकामा 4वटा दमकल सञ्चालनमा रहेकोमा काठमाडौँ उपत्यकाको बढ्दो सहरीकरणलाई मध्यनजर गरी थप 3वटा दमकल खरिद प्रक्रियामा रहेको छ। कोभिड-19 को कारणबाट विगत 3 महिनादेखि मुलुक बन्दाबन्दीको अवस्थामा रहेकोमा हाल क्रमिक रूपमा सामान्यतर्फ उन्मुख भइरहेको महसुस भए तापनि परिस्थिति कुनै पनि बेला विषम हुन सक्ने देखिन्छ। यस महामारीबाट पूर्ण उन्मुक्ति कहिले हुन्छ यकिन गरी भन्न सकिने स्थिति छैन। तथापि यसले महानगरवासीमा पारेको असरलाई न्यूनीकरण गरी छिटोभन्दा छिटो जनजीवनलाई पूर्ववत अवस्थामा ल्याउन महानगरपालिका प्रयासरत रहेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्राथमिकतामा जनस्वास्थ्य सेवा सुधार, विद्यालय शिक्षा सुधार, खाद्य सुरक्षा, उद्यमशीलता तथा रोजगारी प्रवर्धन र आवागमन व्यवस्थापन आदि कार्य रहेका छन्। यी क्षेत्रहरूलाई लक्षित गरी कोभिड-19 प्रतिकार्य योजना तयार गरी काठमाडौँ महानगरपालिकामा लागू गर्नुका साथै उपत्यकाका अन्य नगरपालिकाहरूसँगको सहकार्यमा उपत्यका व्यापी रूपमा कार्यान्वयनमा लैजान पहल गर्ने महानगरपालिकाको योजना रहेको छ। यी 5 आधार स्तम्भभित्र रही अन्य विकास निर्माणका कामसँगै गत वर्षकादेखि भइरहेका योजना परियोजनालाई निरन्तरता दिनुका साथै केही ठूला पूर्वाधार निर्माणको योजना रहेको काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतको भनाइ छ।
यो पालि चाहिँ हामीले एक दुईटा अलिक ठुला प्रोजेक्टहरूमा हात हालौँ भन्ने हाम्रो सोच रहेको हो। र ठुलो भन्नाले चाहिँ केही नगरपालिका र आम नगरवासीले, काठमाडौँ महानगरवासी मात्रै होइन कि एउटा देशको क्यापिटल हुन सुहाउँदो एक दुईवटा चाहिँ पूर्वाधार पनि निर्माण गरौँ, चाहे त्यो अलि ठुलो खालको सेन्ट्रली लोकेटेड पार्क होस् या अलि ठुलो खालको चाहिँ एक्जिबिसनको चाहिँ हल होस् या कुनै चाहिँ अलिकति ठुलो चाहिँ कुनै आर्ट्स म्युजियम या आर्ट्स ग्यालेरीहरू हुन् या लाइब्रेरीहरू हुन्, त्यस्ता खालका जो चाहिँ महानगरवासी मात्रै नभइकन समग्र नेपालकै नेपालीहरू नै आउँदाखेरि त्यसको लाभ लिन सकुन् भन्ने उद्देश्यले त्यस्ता प्रोजेक्टहरूको पनि हामीले परिकल्पना गरेका छौँ।
नीति तथा कार्यक्रममा भएका योजनाहरू पूर्ण रूपमा कार्यान्वयन भइदिएको भए सायद हालसम्म मुलुकले विकासमा निकै फड्को मारिसक्ने थियो। तर नीति तथा कार्यक्रमको पाटो एक निकायले हेर्ने र अर्को निकायले कार्यान्वयन गर्ने गर्दछ। यी दुई निकाय बीचको आपसी समन्वय हुन नसक्दा योजना सफल हुन नसकेको बस्नेतको ठम्याइरहेको छ। यसका साथै खरिद प्रक्रियामा देखिएको जटिलता पनि विकास अवरोधको एक कारण हो। काठमाडौँ महानगरपालिकामा सहरी योजना आयोग गठन भएदेखि हालसम्म करिब 100 योजना निर्माण भए पनि 23वटा आयोजनाहरू कार्यान्वयनको अवस्थामा छन्। आगामी आर्थिक वर्षमा भने केही ठूला आयोजना बाहेक निर्माण भइसकेका आयोजनाको कार्यान्वयनको अनुगमन र अगाडि बढ्न नसकेका आयोजनाको समस्या पहिचान गर्न केन्द्रित हुने उपाध्यक्ष बस्नेत बताउनुहुन्छ।
योजनाहरू पनि क्रमिक रूपमा अगाडि बढ्ने छन् र कतिपय योजनाहरू के छ भने वडा स्तरीय योजनाहरू छन् जो वडाबाट नै हुन्छन्। अलिकति ठुलो केन्द्रबाट गर्ने योजनाहरू चाहिँ हामी कार्यान्वयन गर्ने निकाय नभएको हुनाले हामीले के गर्छौँ त भन्दाखेरि सम्बन्धित विभागमा पठाउने गर्छौँ। सम्बन्धित विभागले पनि आफ्नो कामको चाप र आफूले चाहिँ को उहाँहरूको एउटा चाहिँ निश्चित एउटा प्रक्रिया भनौँ त्यसबाट हेरेर अगाडि बढ्ने हुन्छ। र मलाई लाग्छ अबको 1-1.5 वर्षमा हामीले गरेका धेरै प्रोजेक्टहरू आउँछन् र यसपालि हाम्रो सोच के रहेको छ भने अब हामीले डिजाइन गर्ने काम हामीले बन्द गर्छौँ, महत्त्वपूर्ण दुई चारवटा प्रोजेक्ट बाहेक। अब हाम्रो पुरा ध्यान चाहिँ डिजाइन गरेका प्रोजेक्टहरूलाई कार्यान्वयन भयो कि भएन, त्यो अगाडि बढ्यो कि बढेन, कहाँनिर समस्या छन्, ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो केन्द्रित रहनेछ।
कोभिड-19 का कारण समग्र विश्व नै अस्तव्यस्त भएको अवस्थामा काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि विकासको आधार तय गरिसकेको छ भने योजना कार्यान्वयनका लागि असार 10 गते बुधबार बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले गत वर्ष चालु आर्थिक वर्षका लागि तयार गरेका नीति तथा कार्यक्रमहरू कति सम्पन्न भएर आगामी आर्थिक वर्षका लागि कस्ता कार्यक्रम ल्याएको छ भन्ने विषयमा जानकारी गराउने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।